अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ, मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल उद्देश्यका साथ सञ्चालनमा आएको यस विविध इन्टरटेनमेन्टको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको घन्टी बटनलाई पनि दबाइदिनुहोला। नमस्ते, विविध इन्टरटेनमेन्ट युट्युब च्यानलको बेग र पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण तमाम समादरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत अनि अभिवादन। म हुँ सङ्गीतप्रेमी रुद्र पौडेल र च्यानल हो विविध इन्टरटेनमेन्ट। आदरणीय दर्शकवृन्दहरू, आज हामी एकजना सर्जकसँग कुराकानी गर्ने उद्देश्यले कार्यक्रममा उपस्थित भइसकेका छौँ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। आजको अतिथि को हुनुहुन्छ तपाईँलाई खुल्दुलीमा धेरै बेर राख्दिनँ म। आजको अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ।
तपाईँले आफ्नो परिचय दिनुपर्दा?
मेरो नाम चाहिँ वसन्त चापागाईं, कुस्मा नगरपालिका वडा नम्बर 13 खौला लाकुरीमा बस्छु म।
कुस्मा नगरपालिका वडा नम्बर 13 खौला लाकुरी निवासी वसन्त चापागाईं हुनुहुन्छ।
हजुर हजुर,
लोक सङ्गीतको क्षेत्रलाई धेरै माया गर्नुहुन्छ होइन?
एकदमै धेरै नै,
सानैदेखि गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो?
एकदमै। मैले जे होस् 4-5 वर्षदेखि नै यो गीतहरू धेरै सुन्थेँ है।
हजुर।
अनि यो गीतहरूलाई धेरै माया गर्थेँ, लोकगीतहरूलाई अरू गीतहरूभन्दा पनि धेरै।
लोक सङ्गीत हाम्रो गहना हो। लोक सङ्गीतलाई तपाईँले धेरै माया गर्नुहुन्छ र यस्तै माया गरिरहनुहुनेछ, यो हामीले आशा गरिरहेका छौँ।
एकदमै।
अब मैले तपाईँलाई एउटा गीत गाउन अनुरोध गरेँ भने कुन गीत गाउनुहुन्छ?
सुरु गर्छु है त।
हुन्छ ल।
हे हरा भरा डाँडैको चौतारी, म त उजाड नहुँदा दौतरी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। डाँडैको चौतारी, म त उजाड नहुँदा दौतरी, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र।
चौतारीको बर पिपलुलाई भर, माया पर पर, के रमाइलो छ र। अहिलेको निकै चर्चित भाकालाई तपाईँले आफ्नो आवाजबाट गुनगुनाउनु भयो, निकै सुमधुर भाकामा गुनगुनाउनु भयो।
हजुर,
यस्तै भाकाहरू तपाईँलाई धेरै मनपर्छ होइन?
एकदमै धेरै नै सुन्ने गर्छु।
लोकसङ्गीत धेरै मनपर्छ। कुनै मेला महोत्सव अथवा कुनै कार्यक्रममा भाग लिनु भएको छ कि छैन?
हजुर, एकदम। मैले मेला महोत्सवमा पनि धेरै गीत गाउने गर्छु है। नेपालको एउटा सबैभन्दा ठुलो सो नेपाल लोक स्टारमा पनि म जाने मौका पाएको थिएँ र त्यहाँ पनि गएर आफ्नो प्रस्तुति देखाएको थिएँ।
ए भन्नाले नेपाल लोक स्टारमा तपाईँले भाग लिनुभयो।
एकदमै एकदमै।
यो कहिलेको कुरा?
यो चैतको कुरा केही एक दुई महिना अगाडि त्यो सोको फाइनल पनि भयो।
कहाँ भएको थियो यसको?
यसको अडिसन चाहिँ पोखरामा भएको थियो, यसको फाइनल सो चाहिँ काठमाडौँमा भएको थियो।
पोखरा अडिसनमा तपाईँले भाग लिनुभएको थियो होइन?
एकदमै।
धेरै खुसी लाग्यो। पर्वतको एकजना लोकसङ्गीतलाई धेरै माया गर्ने एउटा भाइ भनौँ अथवा लोकसङ्गीतको क्षेत्रमा पाइला चाल्दै गर्नुभएका एकजना सर्जक पोखरा अडिसनमा तपाईँले नेपाल लोक स्टारमा भाग लिनुभएको रहेछ।
हजुर हजुर
यो कुरा हामीलाई पनि जानकारी गराउनु भयो र धेरै अहिले हाम्रो च्यानल हेरेर बस्नुभएका धेरै साथीहरूले पनि थाहा पाउनुभयो।
हजुर
त्यहाँको बारेमा थोरै भनिदिनुहोस्, के के भएको थियो, कुन गीत गाउनुभएको थियो तपाईँले?
हजुर। मैले पोखरा अडिसनमा भाग लिन पाएको थिएँ है। चाहना मिडियाले यो कार्यक्रम सञ्चालन गरेको थियो र त्यो कार्यक्रममा मैले एउटा गीत गाएको थिएँ।
हजुर, सुरु गर्नुहोस् त गीत।
सुरु गर्छु। हे कता बिसाउ पिरैको भारी, पिरैको भारी, माया हो उकालीमा भेटिन चौतारी, डाँडैका देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली, पिरैको भारी, माया हो उकालीमा भेटिन चौतारी, डाँडैका देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। यति नै।
डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली। डहरे देउरालीको ठ्याक्कै काखमा बसेर हामीले आजको कार्यक्रम उत्पादन गरिरहेका छौँ र कार्कीनेटा बजारको काखमा र डहरे देउरालीको साथमा रहेर यो कार्यक्रम हामीले तयारी गरेका छौँ। लोक स्टारमा जानुभयो, त्यहाँको बारेमा थोरै जानकारी गराउनु।
हजुर
चाहना मिडियाले सञ्चालन गरेको थियो।
एकदमै। हामी त्यहाँ थियौँ लगभग 150जना जति है।
हजुर,
हामी त्यसमध्ये 35जना सिलेक्ट भएका थियौँ। अब विविध कारणले गर्दाखेरि त्यहाँ जान पाइएन।
भनेपछि तपाईँ 35जना टप 35सम्म तपाईँ सिलेक्ट हुनुभयो, किन त्यहाँभन्दा अघि बढ्नु भयो नि त?
हजुर एकदमै। अब त्यो चाहिँ अब मैले अहिले कक्षा 12मा पढ्छु है, पढ्दै पनि छु।
हजुर,
पढाइलाई निरन्तरता दिनको कारणले अब त्यहाँ के छ भन्ने त्यो सबै बुझ्ने मौका पाएँ, तर त्यहाँ जान पाइएन। अब यो परीक्षाका कारणले दुखी छु एकदमै।
अवश्य पनि यो चरणलाई तपाईँले गुमाउनु भए पनि अर्को अर्को चरणलाई तपाईँलाई सपोर्ट हुनेछ यो कार्यक्रमले, होइन?
हजुर अरू अरू एकदमै एकदमै। त्यहाँ गएर मैले केही कुराहरू बुझ्ने मौका पाएँ, त्यसले पनि अब यस्तो हुने रहेछ है भन्ने एउटा ज्ञान चाहिँ ममा भयो।
अवश्य पनि तपाईँले त्यो ज्ञान तपाईँको साथीहरूलाई पनि सेयर गर्नुहोला र तपाईँले पनि मनन गर्नुहोला र अर्को श्रृङ्खलामा तपाईँले अवश्य पनि सफलता पाउनुहुनेछ।
हजुर एकदमै हुन्छ।
धेरै धेरै शुभकामना छ तपाईँलाई।
एकदमै धन्यवाद छ।
लोकसङ्गीत सानैबाट गुनगुनाउनुहुन्थ्यो, धेरै कलाकार साथीहरूको, कलाकार अग्रज दाजुहरूको, दिजूहरूको गीत तपाईँले सुन्ने गर्नुहुन्थ्यो।
हजुर एकदमै।
कुन कलाकारको हुन्छ नि एउटा तपाईँलाई प्रभाव, कुन कलाकारको प्रभाव पर्यो, कुन कलाकारको धेरै गीत सुन्नु गर्नुहुन्थ्यो सानोमा छँदा पनि तपाईँले?
मैले सानोमा छँदा पनि वसन्त थापा दाईको गीत चाहिँ धेरै सुन्ने गर्थेँ र अघि पनि गुनगुनाएँ वसन्त थापा दाईको लयमा रहेको चौतारीको बर भन्ने गीत।
हजुर,
उहाँका गीतहरू धेरै सुन्ने गर्थेँ र अहिले पनि धेरै सुन्छु। उहाँको नाम भन्नुपर्दा चाहिँ उहाँको भने, तर गीत चाहिँ एकदम सबैको सुन्छु, सबैजना मन पर्नुहुन्छ है एकदमै।
समग्रमा सबै कलाकारहरूको सुन्ने गर्नुहुन्छ र विशेष त तपाईँले सानो छँदा पनि वसन्त थापाको गीतहरूलाई धेरै गुनगुनाउने गर्नुहुन्थ्यो र वसन्त थापाका गीतहरूले तपाईँलाई लोकसङ्गीतको क्षेत्रमा पाइला चाल्नलाई एउटा प्रभाव पनि जमाएको हो भन्न चाहनुहुन्छ, होइन त?
केही उहाँका गीत एकदमै धेरै एकदमै एकदम। हजुर हजुर
अब एउटा गीत सुनाउनुहोस्, किन भन्दा धेरै हाम्रो दर्शक श्रोताहरूले लोक स्टारसम्म पुग्नुभएका कलाकारलाई कार्यक्रममा ल्याउनु भएको रहेछ, उहाँलाई धेरै गीत गाउन लगाएको भए हुन्थ्यो भन्ने हामीलाई गुनासो गर्न सक्नुहुन्छ र तपाईँलाई एउटा गीत गाउनुहोस् फेरि।
हुन्छ, सुरु गर्छु है त। हे देखे तिमलाई पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरक गरी सर्कियो बहिनी झ्यालैमा। हे कठै माया बस्यो र हो ख्याल ख्यालैमा, पापी मन चर्कियो, पापी मन चर्कियो, मन बाँधेको सुरक गरी सर्कियो बहिनी झ्यालैमा। हे कठै माया बस्यो र हो ख्याल ख्यालैमा, हो कठै माया बस्यो र हो ख्याल ख्यालैमा। यति नै।
कठी माया बसेर हो ख्याला ख्यालैमा निकै सुमधुर भाका गुनगुनाउनु भयो। तपाईँको स्वरमा एउटा सम्भावना बोकेको छ।
हजुर
यो तपाईँले यो स्वरलाई अझै पनि अगाडि बढाउँदै जानुहोला। तपाईँले यो क्षेत्रलाई अवश्य पनि सफलतापूर्वक
एकदमै। मैले पहिल्यैबाट जहिले गीत गाउन लागेँ है, अनि त्यहाँबाट लोकगीत सङ्गीतमा मैले केही गर्नुपर्छ है भनेर लागिरहेको छु र त्यो मैले प्रयास पनि गर्नेछु।
अवश्य पनि तपाईँको प्रयास नै सफलता हो है।
हजुर एकदमै।
तपाईँ प्रयास गर्दै जानुहोस्, तपाईँलाई सफलता मिल्नेछ यो भन्न चाहन्छु। भने अब तपाईँको गाउँघरतिर हुन्छ होला नि त्यस्तो कुनै भजन हुन्छ होला, विशेष कार्यक्रमहरू हुन्छन् होला, ती कार्यक्रमहरूमा तपाईँले भाग लिनुहुन्छ होला?
हजुर हजुर जस्तो अब एकदमै मैले अब जस्तो विभिन्न कार्यक्रमहरू हुन्छन् है हाम्रो गाउँठाउँमा, अब कुस्मामा लगायत यो हाम्रो यो पर्वत जिल्लाको नेराघेरामा जहाँ कार्यक्रम हुन्छन् त्यहाँ म गएकै हुन्छु र त्यहाँ गएर मैले आफ्नो प्रतिभा देखाइरहेको छु है। जति कतिपय साथीलाई थाहा पनि छ है, अहिले यो विविध इन्टरटेनमेन्ट हेरेर बस्नु हुने कति साथीहरूलाई थाहा नहुन सक्छ, त्यहाँ मैले सहभागिता जनाएर आफ्नो प्रतिभा अब देखाइरहेकै छु।
र अवश्य पनि हाम्रो कलाकार साथीहरू हाम्रो यो गाउँमा आउन त हाम्रो विविध इन्टरटेनमेन्टको मूल उद्देश्य भनेकै अन्तर्निहित प्रतिभाको प्रस्फुटन गरौँ र मौलिक लोक संस्कृतिको जगेर्ना गरौँ भन्ने मूल उद्देश्य हाम्रो रहेको छ र यही उद्देश्यलाई हामी आत्मा साथ गर्दै हामी अघि बढिरहेका छौँ र अन्तर्निहित प्रतिभा अन्तर्गत तपाईँको यो प्रतिभा पनि अन्तर्निहित प्रतिभा अन्तर्गत पर्छ।
हजुर हजुर
यो प्रतिभालाई हामीले विश्वभर चिनाउनु पर्छ।
हजुर।
कृपया हाम्रो च्यानल हेरेर बस्नुभएका साथीहरूले यो कलालाई सम्मान गर्दै लाइक, कमेन्ट, सेयर गरेर यो कलालाई तपाईँहरूले पनि देशभर विश्वभर पुर्याइदिनु हुनेछ, यो आशा गर्छु। भने अब तपाईँलाई फेरि गीत गाउन लगाउँछु मैले, गाइदिनुहोस्।
ल सुरु गर्छु है त।
हुन्छ।
हे लाखौँ लाखले अवलोकन गर्छन्, नेपालका अग्ला पुल यही पर्छन्, सोधिहाल्यौ ठेगाना मेरो घरको, पहाडको पर्वततिर सानो मेरो घर छ, पाली टिनैको छानु खरको, अवलोकन गर्छन्, नेपालका अग्ला पुल यही पर्छन्, सोधिहाल्यौ ठेगाना मेरो घरको, पहाडको पर्वततिर सानो मेरो घर छ, पाली टिनैको छानु खरको, हो पाली टिनैको छानु खरको। यति नै।
पहाडको पर्वततिर सानो मेरो घर छ, पाली टिनैको छानु खरैको। यो सुमधुर भाकालाई यम छेत्रीले गाउनुभएको थियो।
एकदम एकदमै हो, एकदमै।
यो भाकालाई आज वसन्त चापागाईंले गाउनुभयो। निकै सुमधुर भाका अनि कर्णप्रिय भाकामा तपाईँको यो कला अनि गला निकै मौलाउँदै जाओस्, फराकिलो हुँदै जाओस्।
हजुर
तपाईँलाई फेरि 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 पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। यस्तै यस्तै प्रतिभालाई हामीले कार्यक्रममा समावेश गर्ने हाम्रो पनि चाहना हो र यो चाहना अन्तर्गत आज हामीले तपाईँको यो कलालाई हाम्रो युट्युब च्यानलमा राख्ने अवसर मिलेको छ।
हजुर हजुर
भनेपछि अब लोकगीतलाई तपाईँले सधैँभरि निरन्तरता दिन्छु, यो क्षेत्रमा लाग्छु भन्ने तपाईँको एउटा चाहना छ।
एकदम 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 सानैदेखिको चाहना थियो है। अब परिस्थितिले साथ दिएसम्म है यो लोकगीत सङ्गीतलाई मैले साथ दिएर लोकगीत सङ्गीतमा अझ प्रभाव पार्नेछु भन्ने मेरो एउटा सोच छ।
एल्बम बजारमा आएको छ कि छैन तपाईँको?
नै छैन, मैले बजारमा आएको छैन है। अब जस ल्याउने तयारीमा म छु।
अवश्य पनि तपाईँले बजारमा एल्बम ल्याउनु हुनेछ।
हजुर
तपाईँले बजारमा ल्याएको एल्बमलाई धेरैभन्दा धेरै साथीहरूले रुचाउनुहुनेछ।
माया गर्नु। हजुर
अहिलेको माहौल लोकसङ्गीतको क्षेत्रमा निकै बाढी आएको छ र लोकसङ्गीतको क्षेत्रमा यो बाढीमा पसेर निकै विकृति भित्र्याउने खालका गीत सङ्गीतहरू पनि बजारमा आएका छन्।
हजुर हजुर एकदमै हो।
यो कुरालाई धेरै मनन गर्दै विशुद्ध मौलिक संस्कृति झल्कने खालका गीतहरू बजारमा ल्याउनुहोला।
हस्।
तपाईँलाई मेरो सुझाव अनि सल्लाह र शुभकामना पनि छ।
म के भन्न चाहन्छु भने यो नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा विविध अब नराम्रा पक्षहरू पनि आइरहेका छन् पछिल्लो समयमा है।
हजुर हजुर,
त्यो आउनु आफैमा पनि गलत हो है।
हो,
आफू एउटा चिनिनको लागि त्यस्तो नराम्रो गीत गाएर है नेपाली लोकगीत सङ्गीतलाई नै फोहोरी बनाउने खालका जुन गीतहरू आइरहेका छन् ती गीत आउनुहुन्न है भन्ने मेरो एउटा भनाइ छ र त्यसलाई म पनि मनन गरेर त्यस्ता गीतहरूप्रति मैले सधैँ विरोध र राम्रा गीतहरूप्रति समर्थन गर्दै नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा लाग्नेछु।
आग्रह लाग्नु। हुन्छ त बसन्तजी, हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ र अन्तिम प्रहरमा एउटा गीत गुनगुनाइदिनुहोस् त।
यही धौलागिरीको हस्ती कृष्ण अखेली दाईले गाएको गीत सुरु गर्छु है त।
हुन्छ ल।
ए माछा मार्न खोली झरे बल्छी भन्लान् फेरि, खोली नगई घर बसे अल्छी भन्लान् फेरि, आँधी खोलामा आँधी खोलामा आँधी खोलामा के ल्याइदिम कोसेली भिर्नी झोलामा, के ल्याइदिम कोसेली भिर्नी झोलामा। यति नै।
आँधी खोलामा आँधी खोलामा के ल्याइदिउँ कोसेली भिर्ने झोलामा। अवश्य पनि भिर्ने झोलामा। अब छिटोभन्दा छिटो तपाईँले आफ्नो एउटा एल्बम ल्याउनुहोला।
एकदमै। हजुर
तपाईँलाई धेरै धेरै शुभकामना। निकै व्यस्त समयको बावजुद पनि हामीलाई थोरै समय खर्च दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर
र हामी कार्यक्रमको नितान्त अन्तिम प्रहरमा आइसकेका छौँ र कार्यक्रमको अन्तिममा मैले सोध्न बिर्सेका र तपाईँले भन्न चाहेका केही कुरा छन् भने भन्नुहोस्।
हजुर। होइन, एकदम हजुरले सोध्नु भएको, मैले जे सोध्नुहुन्छ भनेको थिएँ त्यो सबै सोध्नु भएको। अब केही भयो भने फेरि पनि हामीहरू यसै गरी नै भेट हुने नै छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर
यो कार्यक्रम तपाईँले सहभागिता जनाउनुभयो। तपाईँको यो साथको लागि तपाईँलाई फेरि पनि धन्यवाद। हुन्छ त आदरणीय श्रोताहरू, यो श्रृङ्खलाबाट आगामी श्रृङ्खलासम्मको लागि म सङ्गीत प्रेमी रुद्र पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने विविध इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला र सब्सक्राइब गरेर हामीलाई साथ दिनुभयो भने हामीले तपाईँलाई यस्तै मौलिक लोक संस्कृति झल्कने खालका कार्यक्रमहरू र अन्तर्निहित प्रतिभालाई प्रस्तुत हुने खालका कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आजको श्रृङ्खलाबाट म सङ्गीत प्रेमी रुद्र पौडेल पनि बिदा हुने अनुमति चाहन्छु। नमस्ते।